होटल फरेस्ट इन लिमिटेडले यही माघ 22 गतेदेखि सर्वसाधारणका लागि आइपिओ खुल्ला गर्न लागेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 33,20,000 किता सेयर सर्वसाधारणका लागि खुल्ला गर्न लागेको हो। आइपिओको लागि माघ 22 गतेदेखि 26 गतेसम्म र पर्याप्त आवेदन नपरेमा फागुन 8 गतेसम्म खुल्ला हुने बताइएको छ। कम्पनीको जारी पुँजी 2 अर्ब रहेको छ। यसमध्ये 20% अर्थात् 40 लाख इकाइ सेयर सर्वसाधारणका लागि जारी गरिने भनिएकोमा यसको 10%ले हुन आउने 4 लाख किता सेयर यसअघि नै विदेशमा रहेका नेपाली कामदारहरूका लागि बाँडफाँड गरिसकिएको छ। सर्वसाधारणको लागि निष्कासन गरिएको सेयरमध्ये 2% अर्थात् 80,000 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 2 लाख किता म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। त्यसपछि बाँकी रहेको 33,20,000 किता सेयर सर्वसाधारणका लागि खुल्ला गर्न लागि हो। आइपिओ निष्कासनको लागि एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धकको रूपमा नियुक्त गरिएको छ। यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख किता सेयर आवेदन दिन सकिनेछ। केयर रेटिङ्स नेपालले होटल फरेस्ट इनलाई दीर्घकालीन बैंक सुविधाहरूका लागि केयर एनपी BB- rating प्रदान गरेको छ। यसले मध्यम जोखिमलाई जनाउँछ। भर्ने होइन त आइपिओ?